हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी।
आजको तेस्रो अपडेट भिडियो भने हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई सेराटारमा दुईवटा पिच सडक खण्ड जोड्नको लागि अहिले यस ठाउँमा धमाधम बेस चल्ने काम भएको छ भने सँगसँगै सेराटारदेखि खैन्टारसम्मको सडक खण्डको अवस्था पनि हामी हजुरलाई आज जस्तोको तस्तै देखाउने छौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईँहरूको युट्युब च्यानल गण्डकी टिभी।
अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डभित्र पर्ने सेराटार भन्ने ठाउँमा छौँ र त्यसै गरी मौरी बजारबाट सुरु भएको पिच यहाँनिर आएर टुङ्गेको छ र त्यसै गरी यस ठाउँमा भने थोरै ग्याप रहेको अवस्था छ। अगाडि हामी देख्न सक्छौँ केरुङ खोलामा पुल निर्माण भएको कारणले गर्दाखेरि यस ठाउँमा पिच हुन सकिएको छैन। चार लेन सडक खण्ड भएको हुँदा यस ठाउँमा दुई दुई लेनको दुईवटा पुल निर्माण गर्नुपर्ने हुँदा अहिले एउटा पुल भने निर्माण सम्पन्न भइसकेको अवस्था छ। लेफ्ट साइडको पुल भने अहिले यस ठाउँमा निर्माण सम्पन्न भएको छ भने त्यसै गरी राइट साइडको पुल भने अहिले दुवैतर्फको भागको फाउन्डेसन कामहरू अहिले धमाधम भएको अवस्था छ। योभन्दा अगाडि बर्सातको समयमा यस ठाउँमा लेफ्ट साइडको पुल भने निर्माण सम्पन्न भएको भए तापनि सडकसँग जोडिएको थिएन अथवा भनौँ एप्रोच गरिएको थिएन र सवारी साधनको लागि आउन जानको लागि जुन हिसाबले अहिले हामी आउने जाने गरिएको छ यो डाइभर्सनबाट उक्त ठाउँमा नै हिमपाइप राखेर चाहिँ तपाईँको सवारी साधन आउने जाने गरिएको अवस्थामा बर्सातको समयमा लगातार पानी परिसकेपछि जुन किसिमको डाइभर्सन रहेको छ उक्त डाइभर्सन भने हिमपाइपसहित बगाएको थियो, जसले गर्दाखेरि झन्डै 2 दिन जति सडक अवरुद्ध भएको थियो र तत्पश्चात भने जुन किसिमको एउटा लेफ्ट साइडको पुल निर्माण सम्पन्न भएको भए तापनि एप्रोच भएको थिएन, उक्त पुललाई भने रातारात एप्रोच गरेर सवारी साधनको लागि बाटो खुल्ला गरिएको थियो। र अब भने जुन हिसाबले योभन्दा अगाडिको बर्सातको समयमा जुन किसिमको समस्या आएको थियो त्यो समस्या भने अब टर्ने भएको छ, किनभने अहिले जुन किसिमको लेफ्ट साइडको पुल रहेको छ उक्त पुलमा भने अहिले धमाधम बेस झरेको छ र अब चाँडै नै यस ठाउँमा बिटुमिन छरेर पिच हुनेछ र पिच भइसकेपछि भने अब हामी मौरी बजारदेखि खैन्टारसम्म सर्र एकतर्फी लेनमा घुम्न सक्छौँ अथवा भनौँ यो पुलदेखि पूर्वतर्फको भागमा भने अथवा भनौँ मौरी बजारको पिच सडक खण्ड भने झन्डै 1450 मिटरको हारीमा रहेको छ भने त्यसै गरी यस पुलदेखि पश्चिमतर्फको भागमा भने अथवा भनौँ खैन्टारसम्म भने झन्डै 2900 मिटरको हारीमा पिच सडक खण्ड रहेको अवस्थामा अब यस ठाउँमा पिच भइसकेपछि यो दुईवटा पिच सडक खण्ड जोडिएर एउटै हुनेछ। अब पिच कति मिटरको हुनेछ र जोडिसकेपछि टोटल पिच सडक खण्ड कति लेन्थ हुनेछ त्यो त हामी हजुरलाई पिच सम्पन्न भइसकेपछि जानकारी दिनेछौँ। र त्यसै गरी अहिले भने हामी यो केरुङ खोलामा छौँ सेराटारको बीच भागमा र अहिले यस ठाउँमा भने राइटतर्फको लेनको पुलको सुरक्षाको लागि अहिले यहाँ जुन किसिमको साइड वाल उठाउन खोजिरहेको छ हामी यहाँको दृश्य हजुरसम्म चाहिँ राखिरहँदै एकैछिन हामी यहाँको दृश्य हेर्नेछौँ र तत्पश्चात भने हामी यो ठाउँदेखि अब अगाडि खैन्टारतर्फ बढ्नेछौँ र पिच सडक खण्डको लेन्थ जति रहेको छ त्यसको अर्कोतर्फको लेनमा अहिले पिच गर्नुभन्दा अगाडि के कस्तो कामहरू भइरहेको छ त्यो पनि हामी हेर्दै जानेछौँ।
हो भने हामी यो केरुङ खोलाको पुल निर्माणको कामहरू हेरिसकेपछि अब हामी यो सेराटारदेखि धारापानी हुँदै त्यसै गरी कुम्ले खोला हुँदै खैटारमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। र त्यसै गरी यो बिचमा अब पिच नभएको ठाउँमा के कस्तो निर्माण कामहरू भइरहेको छ हामी हेर्दै जानेछौँ। र अहिले हामी देख्न सक्छौँ लेफ्ट साइडमा भने अहिले यस ठाउँमा धमाधम बेसको कामहरू भइरहेको अवस्था छ। अब चाँडै नै यस ठाउँमा पिच हुनेछ र पिच भइसकेपछि हामी एकैचोटि मौरी बजारदेखि खैटारसम्म सर कुद्न सक्छौँ लेफ्ट साइडको लेनमा। र त्यसै गरी अब हामी यहाँबाट अगाडि बढ्दै जाँदा आजको दोस्रो अपडेट भिडियो भने मुगलिङ नागढ सडक खण्ड प्याकेज 2 को अपडेट भिडियो आएको छ, जहाँ चाहिँ अब पिच हुन पर्ने ठाउँ कुन हो र त्यसै गरी उक्त ठाउँमा अब कति मिटरको पिच हुन लागेको छ र सँगसँगै चिरौदी खोलादेखि भल्टारसम्मको सडक खण्डको अवस्था पनि मैले जस्ताको तस्तै राखेको छु। र त्यसै गरी आजको पहिलो अपडेट भिडियो भनेको हरिचोक यामदी पुल सडक खण्डको आएको छ, जहाँ चाहिँ नयाँ वर्षको दिनमा करिब 1 किलोमिटरको हारीमा बिटुमिन छरिएको अवस्था छ र अब पिच कहिले हुनेछ भनेर योभन्दा अगाडिको पहिलो अपडेट भिडियोमा हजुरले थाहा पाउनुहुनेछ। र त्यसै गरी यस ठाउँमा भने करिब राइटतर्फको लेनमा 300 मिटरको हारीमा पिच रहेको अवस्था छ, जुन चाहिँ धारापानीमा गएर टुङ्गेको छ। र धारापानीदेखि कुम्ले खोलासम्म भने झन्डै 1450 मिटरको हारीमा पिच हुन बाँकी रहेको छ राइटतर्फको लेनमा। र फेरि कुम्ले खोलादेखि खैटारसम्म भने झन्डै 1150 मिटरको हारीमा राइट साइडमा पनि पिच भएको अवस्था छ। तर लेफ्ट साइडमा भने सेराटारदेखि नै खैटारसम्म झन्डै 2900 मिटरको हारीमा पिच र खण्ड रहेको छ, जुन हामी अहिले उक्त लेनबाट नै अगाडि बढेको अवस्था छ। र त्यसै गरी हामीले राइट साइडको लेनमा देख्न सक्छौँ कि अब जहाँ चाहिँ पिच हुनुभन्दा अगाडि कामहरू खासै यस ठाउँमा भएको देखिँदैन भनिसकेपछि अब यस ठाउँमा चाँडै नै पिच हुने सङ्केत भन्ने एकदमै न्यून रहेको अवस्था छ। अब भने हामी यहाँबाट अगाडि बढ्दै जानेछौँ र थप कुराकानी हामी जहाँनिर पिच सुरु भएको छ राइट साइडको लेनमा सोही ठाउँमा गएर कुराकानी गर्नेछौँ। अहिले पनि हामी कुम्ले खोलाबाट अगाडि बढेको अवस्थामा पिच भने यहाँबाट सुरु भएको अवस्था छ र त्यसै गरी पिच भने दुवैतर्फको पिच एकैचोटि अगाडि गएर टुङ्गेको अवस्था छ। र त्यसै गरी मैले पिच सडक खण्डको लेथो कुरा गर्नुपर्दा राइट साइडमा झन्डै 1150 फिटको हारीमा रहेको अवस्था छ। र म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुट्याएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।